रमेश र सुरेश नेपालको एउटा सानो गाउँमा जन्मिएका थिए। एउटै विद्यालय, एउटै कक्षा, एउटै सपना। दुवैको चाहना एउटै थियो, गरिबीबाट मुक्त भएर परिवारलाई राम्रो जीवन दिनु। तर गाउँमा अवसर सीमित थियो। धेरै सङ्घर्षपछि दुवैले विदेश जाने कठिन निर्णय गरे। भाग्यले दुवैलाई एउटै जस्तो अवसर दियो। दुवैजना एउटै देश कोरिया पुगे, एउटै कम्पनीमा काम पाए, एउटै पदमा थिए र तलब पनि बराबर थियो। हरेक महिना उनीहरू नेपालमा लगभग बराबर रकम पठाउँथे। बाहिरबाट हेर्दा उनीहरूको जीवन उस्तै देखिन्थ्यो, तर भित्रभित्रै उनीहरूको सोच फरक हुँदै गइरहेको थियो। उसले भविष्यमा ठूलो अन्तर ल्याउने थियो। रमेश पैसालाई साधन मान्थ्यो। ऊ प्रायः भन्थ्यो, "पैसाले हाम्रो लागि काम गर्नुपर्छ, हामी पैसाको लागि होइन।" उसको जीवनशैली साधारण थियो। अनावश्यक खर्च कम गर्थ्यो, खर्चको लेखाजोखा राख्थ्यो, फुर्सदको समयमा बचत, लगानी र व्यवसायबारे सिक्थ्यो, किताब पढ्थ्यो, अनुभवी साथीहरूसँग सल्लाह लिन्थ्यो र भविष्यको योजना बनाउँथ्यो। सुरेश भने पैसालाई इनाम ठान्थ्यो। "यति दुःख गरेर कमाएको पैसा हो, रमाउन नपाउने?" ऊ भन्थ्यो। उसले महँगो मोबाइल, ब्रान्डेड लुगा, ग्याजेट, पार्टी र देखावटी जीवनशैली रोजेको थियो। उसले पनि नेपालमा पैसा पठाउँथ्यो, तर त्यो पैसा प्रायः तुरुन्तै देखिने सुविधा र गर्वका वस्तुहरूमा खर्च हुन्थ्यो। दुवैले बराबर मेहनत गर्थे, तर सोच बराबर थिएन। केही वर्षपछि रमेशले बचतबाट नेपालमा सानो जग्गा किन्यो। ठाउँ खासै राम्रो देखिँदैनथ्यो। कतिपय हाँसे, "यत्रो पैसा तँ यस्तो ठाउँमा किन हालेको?" रमेश मुस्कुराउँदै भन्थ्यो, "समयले यसको मूल्य देखाउँछ।" पछि उसले ब्याङ्कबाट ऋण लिएर भाडामा दिने घर बनायो। भाडाबाट आउने आम्दानीले किस्ता तिर्न सहयोग गर्न थाल्यो। त्यसपछि काकासँग मिलेर सानो कृषि व्यवसाय पनि सुरु गर्यो। यी कुराले उसलाई देख्दा खासै फरक देखिँदैनथ्यो, तर आर्थिक रूपमा स्थिर र सुरक्षित बनाउँदै लगेको थियो। सुरेशले पनि रमेशले घर बनाएको देखेर उसले पनि नेपालमा ऋण लिएर ठूलो घर खरिद गर्यो, महँगो फर्निचर। गाउँलेहरूले प्रशंसा गरेर भन्न थाले, "सुरेश, तँ सफल भइस्।" उसको छाती गर्वले फुल्यो, तर त्यो घरबाट आम्दानी हुँदैनथ्यो। मर्मत खर्च बढ्दै गयो। मासिक किस्ता थियो, तर अतिरिक्त आम्दानी थिएन। तर पनि उसले यी सबैलाई सम्पत्ति नै ठान्थ्यो। वास्तवमा ती दायित्व थिए। उसले सम्पत्ति सम्झिरहेको थियो। यत्तिकैमा विदेशमा नै 10 वर्ष बित्यो। रमेश अझै विदेशमै काम गरिरहेको थियो, तर अब उसलाई तनाव कम थियो। उसको लगानीले फल दिन थालिसकेको थियो। भाडाबाट परिवार चल्थ्यो। व्यवसाय सानो भए पनि थोरै मुनाफा थियो। अब ऊ चाह्यो भने नेपाल फर्किन सक्थ्यो। सुरेश भने थकित थियो। वर्षौँ कमाएको पैसा पनि बचत खासै थिएन। जीवनशैली महँगो हुँदै गयो। ऋणले पछ्याइरह्यो। काम नगरी बाँच्ने अवस्था थिएन। एक साँझ कामपछि सुरेश चुपचाप रमेशको छेउमा बस्यो। "साथी," उसले गहिरो सास फेर्दै भन्यो, "हामीले एउटै काम, एउटै तलब, तर हाम्रो जीवन किन यति फरक भयो?" रमेशले शान्त स्वरमा भन्यो, "किनभने भविष्य तलबले होइन, निर्णयले बनाउँछ।" त्यो रात सुरेशलाई निद्रा लागेन। उसले बुझ्यो, उसले प्रगतिको नाममा देखावा रोजेको रहेछ। आरामलाई प्राथमिकता दिँदा आफ्नो जीवनको नियन्त्रण गुमाएको रहेछ। आफ्नो गर्वलाई नै उद्देश्य ठानेको रहेछ। उसले मनमा नै रमेशको जस्तै बन्ने निर्णय लियो र त्यो रात भोलिपल्ट उसले रमेशसँग पैसा होइन, मार्गदर्शन माग्यो। रमेशले उसलाई दोष दिएन। उसले जानेको कुरा बताइदियो। अब सुरेशले कुरा बुझेर रमेशको जस्तै गर्ने निर्णय गर्यो। रमेशले पनि सानो कदमबाट सुरु गर्यो। अनावश्यक खर्च घटायो, केही काम चलाउने सामान बेच्यो, बचत गर्न थाल्यो। सुरेशलाई सजिलो थिएन। कहिलेकाहीँ लाज पनि लाग्थ्यो, तर ऊ आफैलाई सम्झाउँथ्यो, थोरै समयको पीडा जीवनभरको पछुतोभन्दा राम्रो हुन्छ। बिस्तारै उसले पनि लगानी गर्न थाल्यो। बिस्तारै सोच बदलिन थाल्यो। केही वर्षपछि दुवैजना नेपाल फर्के, धनी भएर होइन, तर आर्थिक रूपमा स्वतन्त्रता भएर। उनीहरूको कथा गाउँमा फैलियो। युवाहरू ध्यान दिएर उनीहरूको कुरा सुन्थे। रमेश सधैँ एउटै कुरा भन्थ्यो, दुवैजना एउटै तलब खान सक्छन्, एउटै ठाउँमा काम गर्न सक्छन्, तर भविष्य आकाश जमिनको फरक हुन सक्छ। फरक तलबले होइन, सोचले ल्याउँछ। सुरेश नम्र भएर थप्थ्यो, मैले महँगो सामान किन्नुलाई सफलता ठाने, त्यो गलत थियो। साँचो सफलता भनेको देखावटी सामानमा होइन, स्वतन्त्रता किन्नुमा हो। यो कथा केवल सुरेश र रमेशको मात्र होइन, यो तपाईँको कथा पनि हुन सक्छ। आज तपाईँ कमाइरहनु भएको छ भने म सम्पत्ति किन्दैछु कि दायित्वलाई सम्पत्ति ठान्दैछु? भोलि मेरो आम्दानी रोकियो भने मलाई केले धानेर राख्छ? सम्झनुहोस्, धन भनेको देखाउने कुरा होइन, आम्दानी रोकिँदा पनि बाँकी रहने नै साँचो धन हो। आज सही निर्णय लिनुहोस्, भोलिको दिन तपाईँलाई सन्तानले धन्यवाद दिनेछ।